नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 1 को ग्रामरको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 1 को भोक्याबुलरीको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। किनभने चाहिँ तपाईहरुले चाहिँ यदि लेसन 1 को भोक्याबुलरी चाहिँ जान्नु भएन भने चाहिँ तपाईहरुले ग्रामर बुझ्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। त्यसैले तपाईहरुले चाहिँ त्यो भोक्याबुलरी जानेर मात्र यो ग्रामरको भिडियो हेर्नु होला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल हामीले लेसन 1 मा बुझ्नुपर्ने ग्रामर रुल्सहरू चाहिँ बुझिहालौँ है। सुरुमा चाहिँ हामीले वा पार्टिकलको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब वा पार्टिकल भनेको के हो, वा पार्टिकललाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ बुझौँ है त। अब वा भनेको चाहिँ चाहिँ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै मैले यहाँ केही लेखेको छु त्यसको बारेमा बुझिहालौँ सुरुमा। जहाँ चाहिँ आउँछ लेटरमा लेख्दा हा लेख्ने तर उच्चारण वा गर्नुपर्छ है। अब तपाईहरुलाई थाहा नै छ यो चाहिँ हाम्रो हिरागानाको हा हो। अब यसलाई चाहिँ हामीले वा भनेर चाहिँ उच्चारण गर्छौँ क्या, लेख्दा हा लेखे तापनि यसलाई चाहिँ हामीले वा भनेर उच्चारण गर्छौँ। अनि वा पार्टिकलको मतलब चाहिँ चाहिँ हुन्छ भनेर तपाईहरुले चाहिँ बुझ्नु पर्यो, क्लियर हुनु भइसक्यो नि। वा पार्टिकलको चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ। अहिले हामी एकैछिनमा चाहिँ यसको सेन्टेन्सहरू बनाएर चाहिँ क्लियर चाहिँ हुनेछौँ है। यो वा पार्टिकलको बारेमा तपाईहरुले बुझिसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँ केही अरू कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ मैले हो अथवा देश भनेर लेखेको छु। यो चाहिँ हाम्रो चाहिँ जापानिजमा चाहिँ देश लेखियो, तर यो चाहिँ हाम्रो वास्तवमा त यो त हिरागानाको सु हो नि त, यसलाई त हामीले सु भनेर पढेको हो, तर सुलाई चाहिँ स उच्चारण गर्नुपर्छ है। अब जस्तै यहाँनिर देश सु हुनुपर्ने तर देश भन्नु पर्यो है, यो सुलाई चाहिँ स उच्चारण गर्नु पर्यो। तपाईहरुले अर्को यो कुरा पनि थाहा पाउनु पर्यो। अनि त्यसै गरी अर्को तपाईहरुले के कुरा पनि थाहा पाउनु पर्छ भने चाहिँ पनि अथवा मो पार्टिकलको बारेमा पनि तपाईहरुले जान्नुपर्छ है। अब मो पार्टिकल भनेको चाहिँ पनि हो भनेर तपाईले बुझ्नुपर्छ। अब मो चाहिँ हाम्रो यसरी लेखिन्छ। यो मोको बारेमा चाहिँ हामीले एकैछिनमा सेन्टेन्स बनाएर चाहिँ बुझ्छौँ है। अहिले चाहिँ तपाईहरुले चाहिँ मो पार्टिकल भनेको चाहिँ पनि अर्थ दिन्छ भनेर तपाईहरुले चाहिँ बुझ्नुहोस् है। अनि अर्को चाहिँ हामीले नो पार्टिकलको बारेमा पनि बुझ्नुपर्छ। नो पार्टिकलको अर्थ चाहिँ को भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। नो भनेको चाहिँ को हो है। नो पार्टिकलको अर्थ पनि हामीले चाहिँ सेन्टेन्स बनाएर मजाले चाहिँ बुझ्नेछौँ है। अनि हामीले अर्को कुरा पनि बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले स्ल्यास अनि यता सानको प्रयोग भनेर लेखेको छु नि। अब यहाँ अगाडि स्ल्यास छ भनेपछि यहाँ केही प्रयोग हुन्छ, केही लेख्छौ भनेर तपाईहरुले बुझ्नु होला। सानको मतलब चाहिँ तपाईहरुले जी हुन्छ भनेर बुझ्नु होला। त्यसको अर्थ चाहिँ हामीले भोक्याबुलरीमा पनि पढेका थियौँ। अब जस्तै हामीले राम प्लस जी गर्यो भने राम सान भयो, अनि हरि प्लस जी गर्यो भने चाहिँ हरि सान भयो के। सानको प्रयोग चाहिँ हामीले नामको पछाडि अथवा कुनै व्यक्तिको पछाडि चाहिँ प्रयोग गर्छौँ भनेर चाहिँ तपाईँले बुझ्नु होला है। सिम्पल यति कुरा चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ है। अनि त्यसै गरी अर्को हाम्रो रहेको छ जिन है। अब जिनको चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। जिन भनेको चाहिँ कुनै पनि देशको अगाडि अथवा कुनै पनि कन्ट्रीको अगाडि चाहिँ प्रयोग गरिन्छ है। यहाँनिर चाहिँ मैले स्ल्यास राखेको छु नि। अब जिनको अगाडि चाहिँ कुनै देशको नाम चाहिँ राखिन्छ भनेर तपाईँले बुझ्नु होला। अब जिनको मतलब अथवा जिनको मिनिङ चाहिँ नागरिक हो, जुन चाहिँ हामीले भोक्याबुलरीमा पनि छलफल गरेका थियौँ। सो तपाईँहरूले चाहिँ भोक्याबुलरीको भिडियो हेरेर मात्र यो भिडियोमा आउनु होला है। अब हामीले चाहिँ यो जिनको प्रयोग चाहिँ कसरी गर्न सक्छौँ भने चाहिँ जस्तै अमेरिकन जिन भन्दा चाहिँ यो चाहिँ अमेरिकाको नागरिक भयो के। अनि नेपालले जापानिजमा के भन्छ, नेपारू भन्छ। नेपारू जिन भन्दा चाहिँ नेपालको नागरिक भयो के, बुझ्नु भयो नि। अब जिनको प्रयोग चाहिँ कुनै पनि देश प्लस जिन गर्यो भने चाहिँ त्यो देशको नागरिकले जनाउँछ अथवा हामीले त्यसरी चाहिँ प्रयोग गर्न सक्छौँ है। इन्डो जिन भनेपछि इन्डियन नागरिक भयो, क्लियर हुनु भइसक्यो नि। सो तपाईँहरूले यो छवटा रुल्स चाहिँ मजाले जान्नु पर्यो सुरुमा। यो छवटा रुल्स जानिसकेपछि चाहिँ अब हामीले मजाले सेन्टेन्स चाहिँ बनाउन सक्छौँ है। अब चाहिँ हामी सेन्टेन्स बनाएर हेरिहालौँ, मजाले बुझिन्छ है। अब सेन्टेन्स हेर्दा चाहिँ नम्बर 1 मा रहेको छ म चाहिँ विद्यार्थी हो भन्नु पर्यो अरे के। मलाई के भन्छ मिनिङ थाहा पाउनु पर्यो सुरुमा त। म भनेको वातासी भयो। अब चाहिँको साट्टामा चाहिँ हामीले के प्रयोग गर्छौँ भनेका थियौँ, वा प्रयोग गर्छौँ भनेका थियौँ है। लेख्दा चाहिँ हा लेखिन्छ तर उच्चारण गर्दा चाहिँ यसले चाहिँ वा भन्नुपर्छ है। अब चाहिँको ठाउँमा चाहिँ वा राख्नु पर्यो। अनि विद्यार्थी भनेको के हो भन्नुहोस् त, मिनिङ थाहा छ नि तपाईँलाई। विद्यार्थी भनेको चाहिँ गाकुसे हो। अब होको ठाउँमा चाहिँ हामीले के राख्छौँ, देश प्रयोग गर्छौँ भनेर हामीले माथि भनेका थियौँ। यो सुलाई चाहिँ हामीले चाहिँ स उच्चारण गर्छौँ के, क्लियर हुनु भइसक्यो नि। वातासी वा गाकुसे देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो भनेर चाहिँ भनिन्छ है। अब वाको प्रयोग कसरी गरिने रहेछ क्लियर हुनु भइसक्यो। अब त्यसै गरी हामी अर्को नेगेटिभ सेन्टेन्स बनाऊँ है यसलाई। म चाहिँ विद्यार्थी होइन भन्नु पर्यो भने चाहिँ वातासी वा गाकुसे ज्यारी मासेन अथवा देवारी मासेन भन्नु पर्यो के। अब म भनेको चाहिँ वातासी हो, चाहिँको साट्टामा चाहिँ हामीले वाको प्रयोग गर्छौँ। अनि विद्यार्थी भनेको चाहिँ गाकुसे भयो। अब होइन भनेपछि हामीले जेआरी मासेन भन्नुपर्छ के। अब जेआरी मासेनको पनि हामीले भोक्याबुलरीमा चाहिँ डिस्कस गरेका थियौँ। जेआरी मासेन र देवारी मासेन भनेको चाहिँ एउटै कुरा हो है। तपाईँले जेआरी मासेन पनि भन्न सक्नुभयो, देवारी मासेन पनि भन्न सक्नुभयो है। यो जेआरी मासेनको पोलाइट फर्म है देवारी मासेन है। जस्तै तपाईँहरूले चाहिँ यहाँ म चाहिँ विद्यार्थी होइन भन्दा चाहिँ वातासिवा गाकुसे जेआरी मासेन पनि भन्न सक्नुभयो, अनि वातासिवा गाकुसे देवारी मासेन पनि भन्न सक्नुभयो। बुझ्नु भइसक्यो नि। अब त्यसै गरी हामी चाहिँ अर्को सेन्टेन्सको चाहिँ प्रयोग गरौँ। मिराजी चाहिँ डाक्टर हो भनियो क्या। मिराजीको ठाउँमा चाहिँ हामीले के प्रयोग गर्ने भनेका थियौँ, भर्खर हामीले भनेका थियौँ नाम प्लस सान भयो भने चाहिँ जीको चाहिँ त्यति बेला प्रयोग गरिन्छ भनेर हामीले माथि भर्खरै छलफल गरेको हो। अब मिराको मिरा भयो, जीको ठाउँमा हामीले सानको प्रयोग गर्छौँ। मिराजी अब चाहिँको ठाउँमा हामीले वाको प्रयोग गर्छौँ। अनि डाक्टर भनेको के तपाईँहरूले थाहा छ नि, डाक्टर भनेको चाहिँ इस्या हो। अनि होको ठाउँमा चाहिँ हामीले देश लेख्नु पर्यो के। अब मिराजी चाहिँ डाक्टर हो भन्नुपर्दा चाहिँ मिरा सान वा इस्या देश भन्नु पर्यो, बुझ्नुभयो नि, मिरा सान वा इस्या देश भन्नु पर्यो है। अब त्यसै गरी नेक्स्ट सेन्टेन्समा हेर्दा चाहिँ म चाहिँ टिचर हो, मिराजी पनि टिचर हो भन्नु पर्यो अरे के। अब म चाहिँ टिचर हो कसरी भन्न सकिन्छ? वातासी वा सेन्सेई देश है। म भनेको वातासी भयो, अनि चाहिँ भनेको चाहिँ वा भयो, अनि टिचर भनेको चाहिँ सेन्सेई भयो, देश भनेको चाहिँ हो भयो। अब मिराजी पनि टिचर हो भन्नु पर्यो नि। अब मिराको चाहिँ मिरा भइहाल्यो, जीको ठाउँमा चाहिँ हामीले सानको प्रयोग गर्नु पर्यो। अनि भर्खरै मैले माथि भनेको थिएँ नि, पनीले चाहिँ के को अर्थ दिन्छ, मोको अर्थ दिन्छ भनेपछि पनीको ठाउँमा चाहिँ मोको प्रयोग गर्नु पर्यो, अनि टिचरको ठाउँमा चाहिँ सेन्सेई प्रयोग गर्नु पर्यो, अनि होको ठाउँमा देश प्रयोग गर्नु पर्यो। अब हामीले यो सेन्टेन्सलाई भन्दा चाहिँ कसरी भन्न सक्छौँ भने चाहिँ वातासी वा सेन्सेई देश, मिरा सान मो सेन्सेई देश, म चाहिँ टिचर हो, मिराजी पनि टिचर हो भनेर हामीले यसरी प्रयोग गर्न सक्छौँ के। तपाईँहरूले वाको प्रयोग पनि गरिसक्नुभयो, जीको प्रयोग पनि गरिसक्नुभयो र मोको प्रयोग पनि गरिसक्नुभयो है। अब त्यसै गरी हामी अर्को सेन्टेन्स हेरौँ। अर्को सेन्टेन्स हेर्दा चाहिँ म चाहिँ जापानिज भाषाको टिचर हो भनेको छ है। अब म भनेको वातासी, चाहिँ भनेको वा, जापानिज भनेको चाहिँ निहोन, अनि भाषाको भनेपछि पछाडि गो थपेपछि जापानिज भाषा हुन्छ निहोन गो। अनि को को ठाउँमा चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, नो प्रयोग गर्नुपर्छ। नो पार्टिकलले चाहिँ को को अर्थ दिन्छ भनेर अघि भर्खर हामीले माथि छलफल गरेका थियौँ नि। अनि टिचरको ठाउँमा सेन्से अनि होको ठाउँमा देश है। अब चाहिँ हामीले म चाहिँ जापानिज भाषाको टिचर हो भन्नु पर्यो भने वातासी वा निहोन गो नो सेन्सेई देश भन्नु पर्यो के। अब हामीले यहाँनिर चाहिँ को पार्टिकलको पनि प्रयोग गर्यौँ है। अब चाहिँ हामी अर्को सेन्टेन्स हेरौँ। अर्को सेन्टेन्स हेर्दा चाहिँ म चाहिँ नेपालको नागरिक हो भनेको छ है। अब म भनेको वातासी भयो, चाहिँ भनेको चाहिँ वा भयो, नेपालको भने चाहिँ अब नेपालले के भन्छ भने चाहिँ जापानिजमा नेपारू भन्छ। अब नागरिक भनेको चाहिँ जिन भयो नि, होको ठाउँमा चाहिँ देश लेख्नु पर्यो। अघि हामीले भर्खर माथि भनेका थियौँ नि, अब कुनै पनि देशको पछाडि चाहिँ यदि हामीले जिन थपिन्छ भने चाहिँ त्यो देशको नागरिक हुन्छ भनेर भनेका थियौँ। वातासी वा नेपारू जिन देश भन्नु पर्यो क्या। म चाहिँ नेपालको नागरिक हो भन्दा चाहिँ के भन्नु, वातासी वा नेपारू जिन देश भन्नु पर्यो। जस्तै म चाहिँ जापानिजको नागरिक हो भन्नुपर्दा चाहिँ के भन्नु पर्यो, वातासी वा निहोन जिन देश, म चाहिँ जापानको नागरिक हो भन्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामी लास्ट सेन्टेन्समा हेरौँ। सातौजी पनि नेपालको नागरिक हो भन्नु पर्यो भने चाहिँ सातौ सान, जीको ठाउँमा हामीले सान प्रयोग गर्छौँ, पनीको ठाउँमा हामीले मो प्रयोग गर्छौँ। सातो सान मो, नेपालको ठाउँमा चाहिँ हामीले नेपारू, नागरिकको ठाउँमा चाहिँ जिन प्रयोग गर्यौँ अनि होको ठाउँमा देश प्रयोग गर्यौँ है। सातौ सान मो नेपारुनो जिन देश है। अब हामीले चाहिँ यसरी चाहिँ सातौजी पनि नेपालको नागरिक हो भनेर हामीले प्रयोग गर्न चाहिँ सक्छौँ है। सुरुमा तपाईँहरूलाई चाहिँ भोक्याबुलरी राम्रोसँग आउनु पर्यो, त्यसपछि चाहिँ ग्रामर रुल्सहरू चाहिँ मोको कसरी प्रयोग गर्ने, वाको प्रयोग कसरी गर्ने, नोको कसरी गर्ने होइन, जीको प्रयोग कसरी गर्ने, जिनको प्रयोग कसरी गर्ने, त्यो कुराहरू आउनु पर्यो। त्यसपछि चाहिँ यो सातवटा सेन्टेन्सहरू जुन हामीले छलफल गर्यौँ नि, यो तपाईँहरूले राम्रोसँग आउँछ भने त क्लियर हुनु भइहाल्यो होइन। यस्तै तपाईँहरूले टन्नै सेन्टेन्स चाहिँ आफै बनाउन सक्नुहुन्छ है। 10-12वटा सेन्टेन्स चाहिँ आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोस् अनि तपाईँहरूले चाहिँ मजाले जान्नुहुनेछ है। सो तपाईँहरूले चाहिँ आजको यो ग्रामरको भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।